केही ओलीका हावादारी भाषण नामका गफहरू स्मरण गराउँछु। ओलीको पहिलो गफ, अब केरुङ काठमाडौँ, काठमाडौँ पोखरा रेल आउँछ। यो सुन्नुहोस् त।
केरुङ काठमाडौँ, काठमाडौँ पोखरा रेल, पोखरा रेल आइसकेपछि बेनीसम्मका रेलका लागि त केही भन्नु पर्ला जस्तै लाग्दैन मलाई। पोखरा रेल आएपछि बेनी जाँदैन, बेनी जाँदा कहाँबाट जान्छ? कुस्मा हुनु परेन, कुस्मा त स्टेसनै हुन्छ। केही वर्षको कुरा हो यो।
ओलीको दोस्रो गफ, अब नेपालीको ठ्याक्कै गोजीमा पैसा नभएको त हुँदै हुँदैन। यो पनि सुन्नुहोस्।
अब नेपाली खल्तीमा ठ्याम्मै पैसा नभएको त हुँदै हुँदैन। कमाउन पाएन भने त अलिकति भए पनि सरकारले खल्तीमा हालिदिन्छ।
ओलीको तेस्रो गफ, 2076 सालभित्र नेपालको पानी जहाजले झन्डा हालेर कसरी सामान बोकी हिँड्छ, कसरी मान्छे बोकी हिँड्छ देखाउँछौ। यो पनि सुन्नुहोस् त।
होइन भने 76 सालभित्र नेपालको पानी जहाजले झन्डा हालेर कसरी सामान बोकेर हिँड्छ, कसरी मान्छे बोकेर हिँड्छ हामी देखाउँछौँ।
अब ओलीको चौथो गफ, रेल आउँछ, पानी जहाज पनि आउँछ, टिकट काट्न पाइन्छ, काउन्टर खुल्छ, त्यसको सूचना पनि हुन्छ। यो पनि हेर्नुहोस्।
रेल आउँछ, पानी जहाज पनि आउँछ, टिकट काट्न पाइन्छ, काउन्टर खुल्छ, त्यसको सूचना पनि हुन्छ।
ओलीको पाँचौं गफ, अबदेखि सिलिन्डर काँधमा बोकेर, साइकलमा बोकेर, मोटरसाइकलमा बोकेर कुद्नु पर्दैन, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु। यो पनि सुन्नुहोस् अनि हाँस्नुहोस्।
सिलिन्डरको फेज समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु। अरे पिटिक्क खोल्दाखेरि सिलिन्डरबाट आउँछ नि ग्यास, पाइपबाट आउँछ।
ओलीको छैठौं गफ, अब डिजेलको भुर्र धुवाँ छोड्ने बस होइन, इलेक्ट्रिक बस चल्छ। यो पनि हेर्नुहोस्।
अब डिजेलको भुर्र धुवाँ छोड्ने खालको बस होइन, इलेक्ट्रिक बस चलाउँछ काठमाडौँमा। सुन्दा यिनीहरूलाई हैरान हुन्छ।
अनि ओलीको सातौं गफ, बीपी कोइराला अहिले बाँच्नु भएको भए कंग्रेस छोडेर एमालेमा आउनुहुन्थ्यो। यति भनेपछि पनि यो पनि सुनिदिनुहोस्।
बीपी कोइराला अहिले बाँच्नु भएको भए काङ्ग्रेस छोडे एमाले प्रवेश गर्छु भनेर एमालेमा आउँछ।
यी गफ हेर्दा सुन्दा जो कोहीलाई काउकुती लाग्छ, लाज हुन्छ, तर स्वयं ओलीलाई किन लज्जा नभएको? अभिमानकै कारण होइन र? जे बोल्दा पनि हुन्छ नेताले। उनका यस्ता हावादारी भाषणमा ताली ठोक्दै हाँस्ने कार्यकर्ता चाहिँ कस्ता? आजको नेपाल त ओलीको हातमा छ। देशको हालत हामीले भोगेकै छौँ। भोलिको नेपाल ओलीका कार्यकर्ताको हातमा जान्छ। त्यसबेला भावी पुस्ताको हालत के होला? एमालेको अध्यक्ष बनिसकेपछि ओलीमा जागेको अभिमानका कारण देशले थुप्रै क्षति बेहोरिसकेको छ। 2074 को निर्वाचनमा माओवादीसँग मिलेर झन्डै दुई तिहाईको बहुमत ल्याएपछि ओलीभित्रको अभिमान अझ मजबुत भयो। दोहोऱ्याई तेह्र्याई पार्टी अध्यक्ष बन्न पाएपछि मैमत्ता झनै अकासियो। माधव नेपाल, वामदेव गौतम, भीम रावल, घनश्याम भूषालहरूलाई किनारा लगाएपछि अहिले पार्टीभित्र मौरीको रानो भएका छन्। हावादारी गफ दिन ओलीलाई कसैले भेट्दैन। यो चाहिँ फेरि उनको बानी होइन, स्वभाव हो। बानी त परिवर्तन गर्न सकिन्छ, स्वभाव फेरिँदैन। स्वभाव जन्मजात हुन्छ। सानैदेखि छोरो गफाडी भएको उनकै पिताले केही अन्तर्वार्ताहरूमा भनेका छन्। एकजना नेता छन् राधाकृष्ण मैनाली, उनी लामो समय ओलीसँगै जेलमा बसेका नेता हुन्। जेलमा ओली बिरामी हुँदा स्याहार चाकर गरेका थिए मैनालीले। प्राय अन्तर्वार्तामा मैनालीले भन्ने गरेका छन्, मैले नछामेको ओलीको कुनै अङ्ग छैन। उनी ओलीलाई त्यति नजिकबाट जान्दछन्। मैनालीले पनि धेरै पटक भनेका छन् ओलीको हावादारी गफका प्रसङ्गहरू। ओली सानैदेखि यस्तै नै थिए, चाँडै जेल परे। पार्टीमा मदन भण्डारीको दर्बिलो कमान्ड थियो। मदनले ओलीलाई फिटिक्कै मन पराउँदैन थिए। पछि माधव नेपालले वर्षौंसम्म पार्टी चलाए। माधव नेपालको हातमा पार्टी रहेसम्म ओली अगाडि आउन पाएनन्। पछि गुट चलाउन थालेर माधवबाट प्रीत नेताको संरक्षक बन्दै बिस्तारै उदाए। अध्यक्ष बनिसकेपछि आफूलाई मन नपर्ने अनुहारहरूलाई एकाएक गर्दै पन्छाइदिए। अब ओलीलाई कसले के भन्ने, कसले सुझाव दिने, न उनी कसैले भनेको सुन्छन् न त सुझाव नै लिन्छन्। समृद्ध नेपाल सुखी नेपाली नामक जहाजका क्याप्टेन केपी ओली यति कमजोर छन् कि सामाजिक सञ्जालमा एउटा सानो प्रतिक्रियाको कुहिरो देख्ने बित्तिकै आत्तिएर जहाज मोडिहाल्छन्। आफू वर्षौंसम्म जेल बसेको, नाफाको जिन्दगी जिएको, देशका लागि केही गर्नकै लागि बाँचेको, भ्रष्टाचार पटक्कै नगर्ने, गर्न पनि नदिने लगायतका केही सीमित वाक्य छन् जुन ओलीले यसअघि 3 पटक प्रधानमन्त्री हुँदा र अहिले पनि पटक पटक भन्दै आएका छन्। देश बनाउनका लागि अत्यन्तै दृढ छु, संकल्पित छु, चिन्तनशील छु, मेरो प्रतिबद्धता कठोर छ। उनले सधैँ भन्ने यही नै हो।